साथीहरू नमस्कार। आज हाम्रो टपिक रहेको छ मार्केट भ्यालु। अब सबभन्दा पहिला मार्केट भ्यालुको डिफिनिसनबाट हेरौँ। Market value is the estimated amount for which an asset or liability should exchange on the valuation date between a willing buyer and a willing seller in an arm length transaction after proper marketing and where the party has each acted knowledgeably, prudently and without compulsion. अब यसको एउटा एउटा लाइनलाई हामी केलाएर हेर्दाखेरि सबभन्दा पहिला इस्टिमेटेड एमाउन्ट के हो त, हैन? अब इस्टिमेटेड एमाउन्ट भनेको कुनै पनि वस्तु वा सेवाको लागि तिर्न सकिने त्यस्तो मूल्य हो जसमा खरिद र बिक्रीकर्ता कुनै प्रभावमा नभई स्वतन्त्र रूपले कारोबार गरेको हुनुपर्छ, हैन? कसैको प्रभावमा जब दबावमा कारोबार गरेको हुनु हुँदैन, हैन? यो उक्त मूल्याङ्कन मितिको जुन डेटमा हामी भ्यालुएसन गर्छौं त्यो मूल्याङ्कन मितिको, हैन, सबभन्दा उचित मूल्यलाई जनाउँछ, हैन? यो बिक्रीकर्ताले पाउने सबभन्दा राम्रो मूल्य हो, हैन, र खरिदकर्ताले भुक्तान गर्ने सबभन्दा लाभदायक। अब खरिदकर्तालाई पनि फाइदा हुनु पर्यो, हैन, उसको लागि पनि सबभन्दा लाभदायक मूल्य हुनु पर्यो, हैन? अब यसमा के के कुरा समेटिएको हुँदैन, इस्टिमेटेड भ्यालुमा के के कुरा समेटिएको हुँदैन भने अब इन्फ्लेसन, जस्तै अचानक एकदम महँगाई भयो, हैन, अचानक एकदम मार्केट खस्कियो, हैन, अब कुनै विशिष्ट प्रकारको कुनै विशेष प्रकारको त्यसमा फाइनेन्सिङ भएको छ भने, हैन, अब बिक्री र भाडाको व्यवस्था के कहाँ छ त्यसमा, त्यो समेटिएको हुन्छ तिनीहरू, हैन। जस्तै कुनै विशेष प्रकारको कुनै व्यक्तिले कसैलाई सहुलियत दिएको छ भने त्यस्तो कुराहरू, हैन, र अन्य विशेष तत्त्वहरू जुन हुन्छ त्यो इस्टिमेटेड एमाउन्टमा समेटिएको हुँदैन, हैन। यो उक्त मूल्याङ्कन मितिको तिर्न सकिने सबभन्दा उचित मूल्यलाई भनिन्छ। अब यस्तै अर्को टर्म छ त्यहाँ an asset or liability should exchange, हैन। यो आदान प्रदान हुने खालको हुनुपर्छ, खरिद बिक्री हुने खालको हुनुपर्छ। जुन प्रोडक्ट वा जुन जस्तै एउटा हाम्रो प्लट ल्याउँ, बिल्डिङ खरिदै बिक्री हुने न खालको छ भने त्यसको के मूल्य निर्धारण गर्ने, हैन। यसले उक्त मूल्याङ्कन मितिको बजार भावको सबै कारक तत्त्वहरू समेटेको हुन्छ, हैन। बजार भाव केले इन्फ्लुएन्स गर्छ त्यो सबै कारक तत्त्वहरू यसले समेटेको हुन्छ, हैन। अब अन the valuation date, अब यो भन्न के खोजेको हो भन्दा बजार भनेको परिवर्तनशील हो, समय समयमा कहिले मार्केटको भाव एकदम माथि जान्छ, कहिले तल आउँछ, कुनै बेला बजारमा पैसा बढी हुन्छ त्यति बेला मान्छेहरू धेरै कुरा किन्न चाहन्छ, कुनै बेला रिसेसन हुन्छ, मान्छेको हातमा पैसा हुँदैन, हैन। त्यो भएर कुनै पनि मार्केट भ्यालु भनेको त्यो डेटको लागि निकालिएको मार्केट भ्यालु हो, अर्को डेटमा निकाल्दाखेरि त्यो फेरि चेन्ज हुन सक्छ, हैन। बजार प्रति परिवर्तनशील हो र त्यसकै रिफ्लेक्सन मार्केट भ्यालुमा देखिन्छ, हैन। त्यही भएर यो टाइम डिपेन्डेन्ट हुन्छ, हैन। कुन डेटमा भ्यालुएसन गरेको हो त्यसमा एकदमै डिपेन्ड गर्ने हुन्छ। अब यस्तै अर्को कुरामा जाउँ। अब के लेखेको छ त, between willing buyer and willing seller, हैन। विलिङ बायर के हो त, यस्तो खरिदकर्ता हो, हैन, जो किन्नलाई प्रेरित छ तर बाध्य छैन, हैन, जब कुनै दबावमा छैन, न त धेरै उत्सुक छ, हैन, न त एकदम डिटरमाइन्ड भएर, न एकदम निर्धारित होइन म यो किने छाड्छु भन्ने त्यस्तो सोचले होइन कि नाफा कमाउने उद्देश्यले किनेको हुन्छ, जसले वर्तमानको बजारको सबै परिस्थितिलाई जानेर बुझेर कारोबार गर्छ। बजारमा अहिले के कन्डिसन छ, मार्केटमा अहिले जमिन जस्तै जमिन जग्गा बिल्डिङको भाउ सस्तो छ कि महँगो छ, हैन, त्यो सबै कुरा बुझेर जसले कारोबार गर्छ, कसैको काल्पनिक भ्रममा पर्दैन, हैन, त्यस्तो खरिदकर्तालाई विलिङ बायर भनिन्छ। अब यस्तै विलिङ सेलर को हो त, यस्तो बिक्रीकर्ता जो न धेरै उत्सुक छ न बाध्य छ, न कसैको दबावमा छ, न त त्यसले यस्तो गर्नु भएन कि ए जे जस्तो मूल्य आए पनि म आफ्नो सम्पत्ति हटाइदिन्छु, हैन, मलाई बिक्री गर्नुपर्नेछ, न त यस्तो हुनु पर्यो कि ए मलाई बेच्नै छैन, म त भाउ मात्रै लगाउँछु, हैन, एकदम धेरै धेरै भाउ लगायो बेच्नु छैन, त्यस्तोलाई पनि विलिङ सेलर भन्दैन, हैन। अब विलिङ सेलरले, हैन, खुला बजारको शर्त र अधीनमा रही, हैन, उचित मार्केटिङ पनि गरेको हुनुपर्छ, उसले सबै कुरा बुझेको हुनुपर्छ यो बजारमा मेरो सम्पत्ति यो रेटमा बिक्छ भनेर, र एकदम इच्छापूर्वक बेच्नुपर्छ। त्यस्तोलाई हामी के भन्छौँ त, विलिङ सेलर भन्छौँ। अनि अर्को एउटा टर्म छ आर्म लेन्थ ट्रान्जेक्सन, हैन, in an arm length transaction. त्यो भनेको के हो त, जसमा खरिदकर्ता र बिक्रीकर्ता एक अर्काको प्रभावमा हुनु हुँदैन, स्वतन्त्र रूपमा कारोबार गरेको हुनुपर्छ, हैन। खरिदकर्ता र बिक्रीकर्ताको बीचमा कुनै विशेष सम्बन्ध हुँदैन, जस्तै अभिभावकको सम्बन्ध हो, आमा बुवाको, हैन, कुनै नातादार भयो, कुनै कम्पनीको सहायक कम्पनी, हैन, या घर धनी र भाडामा बस्ने व्यक्ति, यी तत्त्वहरूले के गर्छ त मार्केट भ्यालुलाई अनावश्यक तरिकाले इन्फ्लुएन्स गरेको हुन्छ, हैन। यस्तो हुनु भएन कि एकदम इन्डिपेन्डेन्ट कुनै यस्तो खाले रिलेसन नभएको हुनुपर्छ, हैन। खरिदकर्ता र बिक्रीकर्ता कुनै प्रकारको मिलीभगत हुनु हुँदैन। खरिदकर्ता र बिक्रीकर्तामा कुनै प्रकारको मिलीभगत हुनु हुँदैन, हैन। निष्पक्ष, हैन, निष्पक्ष तरिकाले कारोबार भएको हुनुपर्छ। खरिद बिक्री सम्बन्धी सम्झौताको बारेमा दुवै पक्षलाई बराबर जानकारी र पहुँच हुनुपर्छ, हैन। यस्तो खरिद बिक्री भयो भने के भन्छ त्यसलाई in an arm length transaction भन्ने गर्छ। अब अर्को टर्म छ आफ्टर प्रोपर मार्केटिङ, हैन। अब सम्पत्तिलाई बजारमा उचित तरिकाले उजागर गरेको हुनुपर्छ, हैन। एकदम लुकीछिपी कारोबार गरेको हुनु हुँदैन। बजारमा एकदम यो स्पष्ट हुनुपर्छ र जति समय लाग्छ ग्राहकहरूलाई आउन, धेरै ग्राहकहरूलाई तान्न, मतलब उचित ग्राहकहरूलाई तान्न त्यति समय दिएको हुनुपर्दछ, हैन। पर्याप्त ग्राहकहरूलाई ध्यान आकर्षण पनि हुनुपर्छ। अब त्यति भए पछाडि सबै मार्केटिङ बुझे पछाडि चाहिँ मात्रै कारोबार भएको हुनुपर्छ, हैन। अब त्यस पछाडि अर्को टर्म छ where the party has each acted knowledgeably and prudently, हैन। अब यसको के अर्थ छ? दुवै इच्छुक, हैन, विक्रेता र इच्छुक खरिदकर्ता आफ्नो बुद्धि विवेक पूर्ण ढंगले काम गरेको हुनुपर्दछ, हैन। दुवैलाई सम्पत्तिको प्रकृति, विशेषता, वर्तमान र सम्भावित के प्रयोग हुन सक्छ यो सम्पत्तिको, सो समयको मार्केट कन्डिसन कस्तो छ, हैन, त्यसको बारेमा पर्याप्त जानकारी हुनु पर्छ, हैन। जानकारी नभई कारोबार गरेको हुनु हुँदैन र आफ्नो बुद्धि विवेकले कारोबार गरेको हुनुपर्दछ। त्यस्तै अर्को के छ त एन्ड विदाउट कम्पल्सन। अब विदाउट कम्पल्सन भनेको के हो त? दुवै पक्ष कुनै पनि बाध्यता बिना कारोबार गरेको हुनुपर्छ, कुनै प्रकारको जबरजस्ती हुनु हुँदैन खरिद बिक्रीमा, हैन। आवश्यकताको हिसाबले कारोबार भएको हुनुपर्छ। दुवै पक्ष एक आपसमा सम्बन्धित हुनु हुँदैन, हैन। खरिद र बिक्रीकर्ताको कन्ट्र्याक्टमा दुवै पक्षको कानुनी हितको सम्पत्तिको उच्चतम प्रयोग कसरी गर्ने को बारेमा एकदम कारोबारमा बुझेर गर्नुपर्ने हुन्छ। अब मार्केट भ्यालुमा ट्याक्स र खरिद बिक्री गर्दा लाग्ने लाभ कर समेटेको हुँदैन, यो कुरा हामी बुझ्नु पर्दछ, हैन। अब एउटा अर्को टर्म छ हाइएस्ट एन्ड बेस्ट युज। कुनै पनि सम्पत्तिको हाइएस्ट एन्ड बेस्ट युज के हो त? त्यो भनेको the most probable use of property which is physically possible, appropriately justified, legally permissible, financially feasible and which result in the highest value of property being valued, हैन। एउटा उच्चतम र सबभन्दा राम्रो उपयोग जुन भौतिक तौरले सम्भव हुन्छ त्यसलाई हाइएस्ट एन्ड बेस्ट युज भनिन्छ। त्यसमा कानुनी रूपले त्यो स्वीकार्य पनि हुनु पर्यो र आर्थिक रूपले त्यो सम्भव पनि हुनु पर्यो, हैन। र जसले गर्दाखेरि सम्पत्तिको उच्चतम मूल्य प्राप्त गर्न पनि सकियोस्, त्यस्तो प्रयोगलाई त्यो सम्पत्तिको हाइएस्ट एन्ड बेस्ट युज भनेर बुझ्न सकिन्छ। धन्यवाद साथीहरू। अब।